यो एउटा बत्तीलाई चाहिँ लगभग कति पर्छ यसो कमेन्ट गरेर भनिदिनु, कति पर्छ जस्तो लाग्छ तपाईँलाई यो लाइटलाई? भनिदिन्छु ल कति पर्छ यो।
So guys, welcome back to the video of Fiste YT Vlog. र फाइनली आज म बडीमा चढाएको छु गाइजहरू होइन, आफ्टर लङ टाइम धेरै दिनपछि।
यहाँतिरको माहौल चाहिँ हामीले सबै क्लिन गरिसक्यौँ होइन। यो छाता चाहिँ छाता भन्न आएको थियो फेरि। यो चाहिँ गाइजहरू हाम्रो हजुरबाको पालाको के भन्छ अरे फ्यान हो होइन। So guys, welcome back to the another video of Fiste YT. Finally आइसक्यो त नयाँ दिन नयाँ सुरुवातको साथमा नयाँ ब्लग पनि आइसकेको छ फाइनली। र मैले चाहिँ लगभग 6 दिन 7 दिन जति भइसकेको थियो, लगभग एक हप्तै हुन लागिसकेको थियो ब्लग नबनाएको चाहिँ। किन नबनाएको भन्दाखेरि चाहिँ मलाई चाहिँ ओभर सन्चो नभएर होइन, बेडबाट उठ्न नसक्ने भएर मैले भिडियो नबनाएको। किनकि बेडबाट उठ्न सक्ने भयो भने त म छट्टाएर भिडियो बनाउन थालिहाल्थेँ, तर बेडबाटै उठ्न नसक्ने भएपछि चाहिँ मैले बनाउनै सकिनँ होइन। र त्यही भएर चाहिँ मैले अलिकति रेस्ट लिएँ एक हप्ता थियो, अनि एक हप्ता चाहिँ रेस्ट लिएर टक्क लगाएर फेरि पनि आइसक्यो फाइनली। र मलाई चाहिँ खास गरी के भयो भन्दाखेरि चाहिँ के भयो अब यस्तै हो गाइजहरू, गर्मीमा धेरै जस्तो बिरामी हुन्छु कि म होइन गाइजहरू। र गर्मी भएपछि अब यस्तो गर्मीमा फेरि भ्लग बनाउनु थाल्यो भने त फेरि त्यही हुन्छ पारा। त्यही भएर चाहिँ अलि शीतल शीतलतिर बनाउनु पर्ने भिडियोहरू पनि। र मैले धेरै कुराहरू अफ क्यामेरा गरेर हुन्छु होइन, किनकि अन क्यामेराको चाहिँ अलिकति गाह्रै पर्छ कि, किनकि अब के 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 बिरामीहरू भइरहेको हुन्छु म तपाईँहरूलाई क्यामेरामा देखाउन पनि सक्दिनँ त्यो बिरामीहरू के के बिरामी भयो मलाई भनेर। त्यही भएर त गाइज र फाइनली उठिसकेँ र उठेर अब टक्क चिया खाएर एकछिन बसिरहेको थिएँ। बस्दा बस्दै फेरि भिडियो बनाउनु पर्छ भन्ने फाइनली सोच आइसक्यो मलाई। र आज चाहिँ मैले फाइनली बुलेटको पनि यसो टेस्ट ड्राइभ लिन्छु भनेर सोचिरहेको छु, किनकि मैले 5-6 दिन भइसक्यो बाइक पनि नचलाएको। दाइको बाइक भाइको हातमा परेकै छैन, भाइको हातमा परेपछि भाइले फेरि पटटटटटटटट गरिहाल्छ। त्यही हो त गाइज। र यो चाहिँ खास गरी बाइक चाहिँ गाइजहरू मैले 1 रुपियाँ नै हालेर किने होइन। जुन दिन मैले बाइक किन्छु त्यो दिन चाहिँ यहाँ फेरि मेरो 1 मिलियन सब्सक्राइबर पुगिहाल्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर चाहिँ मैले अहिले दाइको बाइकको भ्लग मात्रै बनाएको हो, मैले आफूले निकाल्न चाहिँ बाँकी नै छ बाइक गाइजहरू। त त्यसको लागि हामीलाई चाहिन्छ एकदम तपाईँहरूको सपोर्ट, साथ सपोर्ट सबै कुरा चाहिन्छ। यतिकै निकाल्न मिल्दैन बाइक भन्ने चिज। हेर्नुहोस् गाइजहरू, सुरुमा त मसँग लाइसेन्सै छैन बाइक निकाल्नलाई। मेन कुरा लाइसेन्स बनाउनु पर्छ। हेर्नुहोस्, लाइसेन्स नबनाइकन बाइकको सोरुमको मान्छेले बाइकै दिँदैन हामीलाई। सुरुमा लाइसेन्स चाहिन्छ, अनि त्यसपछि फेरि बाबुआमाको नागरिकताको फोटोकपी चाहिन्छ, फोटो चाहिन्छ, आफ्नो फोटो चाहियो, के पुरै ल्याङ रहेछ क्या। हामीले लगभग त्यो बाइक निकाल्नलाई पनि लगभग एक हप्ता अगाडिबाट भनिरहेको थियो, भन्दा भन्दै भन्दा भन्दै फाइनली निक्ल्यो त्यो बाइक पनि। र मेरो बाइक निकाल्न चाहिँ अब कति वर्षपछि निक्लिने त्यो मलाई थाहा छैन गाइजहरू, तर निक्लिन्छ छिटै होइन। अब जे गर्ने हो जवानीमै गयो भने त हो नि होइन, बुढो भएपछि त मान्छेहरू केही गर्न केही गर्ने काम लाग्दैन बुढोमा। बुढो भएपछि जे गर्नुपर्छ जवानीमै गर्नुपर्छ गाइजहरू भन्ने सोचले फेरि पनि आइसकेँ म फिस्टे वाइटी ब्लग तपाईँहरूको अगाडि। र यदि तपाईँहरूलाई केही कुराहरू मलाई सजेस्ट गर्न मन लाग्यो भने कमेन्टमा आएर भन्न सक्नुहुन्छ। यदि मलाई डिएम पनि गर्न सक्नुहुन्छ, फेसबुक, इन्स्टाग्राम, मेसेन्जर। एकदम खत्रै कुरा भने होइन, एकदम जस्तै अब तपाईँ मसँग भेट्न चाहनुहुन्छ भने, तपाईँ मसँग राइडमा जान चाहनुहुन्छ भने तपाईँले मलाई जस्ट म्यासेज गरिदिनुहोस्, तपाईँको रिप्लाई आइहाल्छ ढुक्क भएर। मै गर्छु रिप्लाई, अरूले पनि गर्दैन, मैले आफैले पर्सनल रिप्लाई गर्छु तपाईँलाई। त्यही हो त गाइज। ल र गाइजहरू, मेन कुरा मैले बाहिर निक्लिनुको कारण चाहिँ के हो, ननिक्लिनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ गाइजहरू ओभर गर्मी छ कि बाहिर, अनि म एसीको चिसो हावा खाएर बसिरहेको हुन्छु। अनि चिसो हावा खाँदा खाँदै मलाई फेरि यस्तो यो के भन्छ यसलाई, लिची भन्छ यसलाई गाइजहरू होइन, यसलाई लिची खान मन लाग्छ बेला बेलामा। अनि उताबाट यता आउँदाखेरि त मलाई गर्मी हुन्छ झन् उता, अनि बाहिर निक्ल्यो भने त म त अनि गर्मीले त अनि एकैछिनमा बिरामी हुन्छु कि फेरि। अब चिसोमा बसिरहेको मान्छे फेरि बाहिर गर्मीमा गयो भने फेरि हामीलाई गाह्रो पर्छ गाइजहरू। त्यही भएर चाहिँ यो लिची त म फेरि खान मलाई पछि फेरि एकैचोटि 3-4वटा खाइदिन्छु मैले लिची चाहिँ होइन, किनकि अब यो खासै लिची चाहिँ यहाँ फलेको होइन, यो बाहिरबाट किनेर ल्याएको लिची हो गाइजहरू। र हाम्रो यहाँ फलिरहेको भनेको चाहिँ तपाईँहरूलाई थाहा नै होला, मैले तपाईँहरूलाई भ्लगमा पनि देखाएर हुन्छु। फाइनली हाम्रो आँप चाहिँ फलिरहेको छ यहाँ। सुरुमा लिची खाइदिउँ अनि त्यसपछि आँपको कुरा गरौँ होइन। लिची मिठो चाहिँ मिठो छ, अलिअलि अम्लो रहेछ किनकि अलि बेला भएको छैन लिची पाक्ने। यो के अरे यिनीहरूले यसमा दबाई हालेर पकाउँछ क्या, अनि त्यही भएर चाहिँ अलिक छिटो पाके जस्तो मात्रै भयो। अनि यिनीहरूले पाक्ने बित्तिकै बेच्न लगाइहाल्छ, दबाई हालेर पकाउँछ। किनकि यो पनि एउटा एक तरिकाको बिजनेस हो नि त, मान्छेहरूले पैसा कमाउनलाई धेरै तरिका धेरै दिमागहरू लगाउँछ। त्यहाँ अगाडि चाहिँ अनि पुरा भाइहरूले यहाँ पढिरहेको थियो, मैले यहीँबाट देखिसकेँ पढेको होइन। र पहिला पहिला चाहिँ मलाई चाहिँ त्यहाँ माथि बस्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि होइन, त्यहाँ माथि बसेर मैले जहिले त्यहाँबाट मेरो यहाँ घर हेर्थेँ कि होइन, अनि कहिले म यो स्कुलबाट फुस्किन पाम्ला र यो घरमा आएर आनन्दले बस्नु पाम्ला जस्तो लाग्थ्यो होइन। तर अहिले चाहिँ मसँग यति टाइम छ कि घरमा बसेर काम गर्ने होइन, तर मलाई किन किन घरमा बस्नै मन लाग्दैन कि मलाई काम गर्न मन लाग्छ आजकल चाहिँ होइन, किनकि मलाई काम गर्ने बानी पनि भइसकेको थियो नि त। एक वर्ष त लगभग मैले कामै गरेँ हो नि त। आफ्टर +2 किरा परेको पऱ्यो यार, ठ्याक किरा पर्छ कि। र आफ्टर +2 चाहिँ मैले लगभग 11 महिना जति काम गरेँ हो नि त। अनि त्यही भएर चाहिँ मलाई अहिले घरमा बस्न मन लाग्दैन। पहिला पहिला चाहिँ कहिले स्कुलबाट घर आउँदा र घरमा आनन्दले सुतेर बस्नु जस्तो लाग्थ्यो होइन, तर अहिले चाहिँ धेरै सुतेर होला सुत्न मन लाग्दैन गाइजहरू, किनकि हामी पैसा कमाउन सक्ने भइसक्यौँ र पैसा कमाउनको लागि हामी काममा पनि जान्छौँ बेला बेलामा। तर अहिले चाहिँ मैले काम छोडिसकेँ र फेरि पनि जान सक्छु यदि मलाई पैसा एकदमै खाँचो पऱ्यो भने, एकदमै मलाई पैसा चाहियो भने म फेरि पनि गएर काम गर्न सक्छु, किनकि मसँग हात खुट्टा खा कमाउनलाई। र मैले युट्युबमा पनि आफ्नो मेहनत त गरिरहेको छु नि त गाइजहरू, तपाईँहरूले मेरो मेहनतै देख्नु हुँदैन। 3 वर्ष जति, 3 वर्षबाट होइन, लगभग 3 वर्ष जति भइसक्यो, 3 वर्षबाट लगभग डेली भ्लग हालेर मैले लगभग एउटै भिडियो लगभग हुन्छ नि 2-3 घन्टासम्म एडिट गरेर बनाएर हुन्छ, तर तपाईँहरूले बुझ्नै हुँदैन त्यो कुरा। अनि त्यो कुरा चाहिँ देखेर चाहिँ पुरा पछि गाइजहरू, त्यही हो है, त्यही हो ल। यहाँतिरको माहौल चाहिँ हामीले सबै क्लिन गरिसक्यौँ होइन। यो छाता चाहिँ छाता भन्ने आएको थियो फेरि। यो चाहिँ गाइजहरू हाम्रो हजुरबाको पालाको के भन्छ अरे फ्यान हो होइन। यो चाहिँ अब यहाँबाट निकाल्यो क्या हामीले, किनकि यो रङहरू लाउँदाखेरि चाहिँ अलिकति गाह्रो भयो अरे होइन निकाल्न, त्यही भएर निकाल्न पऱ्यो। त्यही हो गाइज। र यहाँ के को यो अलिकति मन परेको छैन मलाई, यो के हो यस्तो तारहरू अलि भित्र हाल्नु पर्ने, तर बाहिर पनि ठिक छ, किनकि त्यो नेटको तार हो नि त, फेरि गाह्रो पर्छ हामीलाई पब्जी खेल्न। We are PUBG player भनेर मैले पहिला पहिला भन्थेँ होइन, किनकि मैले पब्जीमै अब आफ्नो करियर बनाउँछु भनेर मैले फाइनली सोचिरहेको थिएँ, तर बनाउन सकिनँ, किनकि मसँग डिभाइसै थिएन नि त। त्यस्तो हो कि अब सुरु सुरुमा गेम निक्लेको बेलामा चाहिँ मसँग डिभाइस भएन होइन, र पछि पछि चाहिँ अब मान्छेहरूले खेल्नै छोडिदियो पब्जी, अनि त्यही भएर मलाई पनि खेल्न मन लागेन। र अब स्पोर्ट्समा अलिकति गएको भए त मैले ड्याङडुङ हालेर कमाउँथेँ होला, तर मसँग डिभाइस नभएर सुरु सुरुमा अलिकति गाह्रो पऱ्यो हामीलाई। र हाम्रो यहाँ भिआर साइकल यहाँ अगाडि छ, र अब यो भिआर पनि अब चलाऊँ कि नचलाऊँ भइरहेको मलाई होइन, किनकि मलाई अलिकति सन्चो छैन, अब यसो नचलाऊँ होला, यो यहीँ ठिक छ होइन। तिमीलाई म कुनै दिन चलाउँछु, मलाई मन लागेको बेलामा, आज मलाई मन लागेन तिमीलाई चलाउनलाई, त्यही भएर त गाइस ल। यहाँ चाहिँ अब यसो रेस्टुरेन्टहरू बन्दैछ बिस्तारै बिस्तारै। यो एउटा बत्तीलाई चाहिँ लगभग कति पर्छ यसो कमेन्ट गरेर भनिदिनु, कति पर्छ जस्तो लाग्छ तपाईँलाई यो लाइटलाई, भनिदिन्छु ल कति पर्छ। यो लाइटलाई चाहिँ एउटालाई 5000 पर्छ गाइजहरू होइन, भिआइपी लाइट भन्छ यसलाई चाहिँ। त्यही हो गाइज। र यहाँबाट चाहिँ अब हाम्रो पसल सुरु हुन्छ होइन, अहिले चाहिँ भएन, बिस्तारै बिस्तारै भइरहेको नि त। र फाइनली यहाँ सटर पनि आइसक्यो होइन गाइजहरू। र सटर अब यो बेला बेलामा, अब बेला बेलामा भन्दा नि खै कहिलेबाट सुरु हुन्छ थाहा नै भएन। मम्मी चाहिँ फाइनली आइसक्नु भयो, हाम्रो आश्रमबाट आइसक्नु भयो मम्मी फाइनली। र अब छिटै नै सुरु हुन्छ हाम्रो यो पसल पनि। र यहाँ चाहिँ अलिकति गर्मी त गर्मी हुन्छ यार, तर जाडो महिनामा चाहिँ ठिक हुन्छ, गर्मी महिनामा चाहिँ अब गर्मी महिनामा पनि ठिक बनाउनु पर्ने हुन्छ हामीले। त्यही हो गाइज। र अब घरमै गरौँ न त, केही कुराहरू घरमै गरेपछि राम्रो हुन्छ भनेर फाइनली सोचिरहेको छौँ हामीले, र हुन्छ होला पनि। उताको पसल चाहिँ छोडिसक्नु भयो, किन छोड्नु भयो भन्दाखेरि चाहिँ महिनाको लगभग 10,000 पर्ने कि आमा, 10,000 भनेको कम हो त, 10,000 लगभग मेरो मैले त्यहाँ 17 घन्टा काम गर्दाखेरि पनि मैले कमाउनु सकिनँ होला 10,000 होइन। त्यत्रो 10,000 चाहिँ भाडा दिनुपर्ने कि उनीहरूले रुममा बसेको भाडा मात्रै दिनुपर्ने। कस्तो डिस्टर्ब गर्न आएको यार, भिडियो बनाएर हालिदिनु क्या युट्युबमा, भाइरल होला नि यो भाइ फेरि, भैया फेरि।
गाइज। र यहाँबाट चाहिँ अब हामी यस्तो निक्लेर यहाँ फेरि खतरा अरू छुट्टै प्लान चलिरहेको यहाँ चाहिँ होइन। यहाँ चाहिँ के बनाउँछौँ भनेर सोचिरहेको छौँ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ टक्क लाएर एउटा आगो फुक्ने ठाउँ अनि बिचमा अनि होइन पुरै यहाँबाट यस्तो घेरा लाएर अनि यहाँ चाहिँ पुरै क्याम्प फायर गर्ने के बेला बेलामा राति राति जाडो महिनामा होइन टक्क लाएर क्याम्प फायर गर्ने र खतरा चिल गर्ने भनेर सोचिरहेको छौँ हामीले। र यहाँको हरियाली पनि यस्तो दामी छ नि त, फेरि हरियाली यहाँबाट त पुरै हरियाली हो नि त उतासम्म होइन। मलाई अब जान पनि गाह्रो लागिरहेको किनकि गर्मी छ। उफ कस्तो गर्मी भएको यार। ल गाइजहरू त्यहाँ यो सायद पहिला यो वर्षभन्दा पहिलाको वर्षमा आएर मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ के भनेको थिएँ भन्दाखेरि चाहिँ मलाई आफ्नो पाराले काम गर्न मन लाग्छ युट्युबमा होइन, मलाई अरू कामहरू गर्न मन लागेन, म युट्युबमै के गर्छु भनेर मैले भनेको थिएँ एक वर्ष अगाडि। तर मैले अर्को वर्ष पुगिसक्यो, अहिलेसम्म केही गर्न सकेको छैन गाइजहरू। दुःख लाग्छ यो कुरामा चाहिँ होइन, त्यही पनि दुःख नमानेर सुखको खोजीमा हिँड्दा छु म, सक्छु कुनै दिन पुग्छु भन्ने आँटले गाइजहरू। त्यही त हो नि अब जिन्दगीमा होइन, सबभन्दा मेन ठुलो कुरा भनेको चाहिँ आँट गर्नु हो। जुन दिन तपाईँले आँट गर्न छोडिदिनु भयो त्यो दिन तपाईँले केही पनि गर्न सक्नु हुँदैन आफ्नो जिन्दगीमा। त्यही भएर आँट गर्न चाहिँ छोड्नु हुँदैन है त। ल यहाँ चाहिँ अब म बिहान बिहान उठेर प्रार्थना गर्छु भगवान्जीलाई होइन, मेरो युट्युब च्यानलमा 1 मिलियन सब्सक्राइबर छिटै पुगोस् भनेर चाहिँ म बिहान बिहानै यहाँबाट टक्क उठ्छु होइन। उठ्ने बित्तिकै भगवान्जीलाई नमस्कार भगवान्जी, मेरो प्रार्थना सुनिदिनु होला होइन, मेरो सब्सक्राइबर 1 मिलियन पुऱ्याइदिनु होला भनेर मैले भन्छु बेला बेलामा। तर कहिले पनि पुग्दैन अनि फेरि मलाई दुःख लाग्छ होइन, अनि फेरि म भिडियो बनाउन थाल्छु र म तपाईँहरूलाई दुःख पुग्न थाल्छु। र तपाईँहरूले पनि मूर्तिहरू सुनिदिनु भएन कि तपाईँले पनि सपोर्ट गरिदिनु पर्ने भयो। त्यही त हो नि गाइज, अब सपोर्ट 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 हुँदा हुँदै त माथि अगाडि बढ्ने हो नि मान्छे, विदाउट सपोर्ट त केही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर सपोर्ट गर्नु चाहिँ छोड्नु भएन। तपाईँले सपोर्ट गर्नु, म नि सपोर्ट गर्छु, सबैजना सपोर्ट गरेर अगाडि बढाउँ न, नेपाललाई अगाडि बढाउँ न, मलाई मात्रै होइन कि हाम्रो नेपाललाई अगाडि बढाउनु पऱ्यो कि हामीले देश विदेशमा गएर चिनाउनु पऱ्यो हामीले नेपाल, नेपाली कस्तो हुन्छ होइन, कस्तो खतरा हो, ब्रेभ कस्तो ब्रेभ गोर्खालीहरू कस्तो हुन्छ भनेर देखाउनु पर्ने हुन्छ हामीले खैरेहरूलाई।
Guys, welcome back to the video official ID vlog. र फाइनली आज म फटफटीमा चढाएको छु गाइजहरू होइन, आफ्टर लङ टाइम धेरै दिनपछि। र के गर्नु त गाइजहरू, अब सोरुममा बस्दा बस्दा धेरै वाक्क भएर यो बाइक बत्तिन थालेपछि बत्या बत्तै भयो होइन। अब चाहिँ म यहाँ एकछिन बसिरहेको, त्यही भएर यो मान्छे धेरै अरूसँग बत्यो भएर मैले ल्याइसकेँ आफूसँग बत्ताउनलाई। र अब फाइनली अब हामी अब चिलमा जाएछौँ सौरातिर। र अहिले दाइलाई पनि ल्याउन पर्ने भयो कि सौराबाट, अनि त्यही भएर चाहिँ मैले फाइनली म लिएर आउँछु दाइ भनेर मैले फाइनली ल्याइसकेँ होइन। त्यो गाइज, र म चाहिँ अब यसो राइड हान्दैछु, जे होस् मजा आउने फटफटीमा घुम्न फटाफट गर्दै। मैले चाहिँ एकदम बिस्तारै गइरहेको छु है गाइजहरू, एकदम बिस्तारै।
फेरि पटपट पटपट गर्ने ल 20को स्पिडमा छ कि गाइज यो।
फाइनली गाइज धेरै पटपट गरेर म घरमा आइसकेको छु र जो जो पनि भिडियोमा नयाँ हुन्छ तपाईँहरूले सपोर्ट नगरेर म अगाडि बढ्न सकिनँ गाइजहरू। तपाईँको सपोर्ट मलाई एकदम चाहिएको छ अरे कि। त्यो गाइजहरू thank you for watching. जो जो पनि भिडियोमा नयाँ हुन्छ यस्तो सपोर्ट त गर्नै पर्ने हुन्छ क्या तपाईँहरूले होइन। अब नयाँ हुन्छ पुरानो हुन्छ भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, पुरानोले नै सेयर गरिदिनु। त्यही हो गाइज, जो जो पनि भिडियोमा नयाँ हुन्छ सपोर्ट त गर्नै पऱ्यो नि त। मेहनत गर्ने मान्छेले सपोर्ट नगरे कि नमेहनत गर्ने मान्छेले तपाईँहरू सपोर्ट गर्न चाहनुहुन्छ, सपोर्ट गर्नुहुन्छ। यदि मेहनत नगर्ने मान्छेलाई सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ के गर्नु भनेर चाहनु के हो के भन्छु भन्दाखेरि म।